Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Noist को यात्रा भन्ने गीत featuring Psycho Dai. It's from his album Dhun, होइन? So yeah, let's get to this. Noist र Psycho Dai. I think Noist को एल्बममा there are good उयो के भन्छ फिचर्सहरू है। Produced, directed. Oh my god. Damn. Damn. ले यस्तो हुनुपर्छ क्या। Produced, directed and edited by Noist, त्यसमाथि लिरिसिस्ट पनि हो, त्यसमाथि भोकल्स पनि उसकै हो। ड्याम, सही हो।
बिजी हो लाइफमा चल्दैछ रेस, मिल्दैन टाइम नि गर्नलाई रेस्ट। देखेका सपना गर्दैछु चेन्ज, जारी छ यात्रा भयो नि पेन। दिनलाई मन छैन कसैलाई ब्लेम, आफ्नै कमाइले भर्दैछु पेन। सत्य कि झुट यो आँखामा हेर, म लेख्दिनँ झुट यो हातहरूले, लेख्दिनँ झुट यो हातहरूले। हृदय टुट्ला आशहरूले, मन मेरो रुन्छ यादहरूले। सफलता दूर छ भएको छैन भेट, मनभित्र गुम्सेर बसेको मेघ, फुटेर बाढी चाहिँ बगेको लेक। कला यो बिक्दैन कागजको नोटले, आफ्नै खुबीले बनेको एक। धेरैचोटि हार पाएँ मैले मेरो जिन्दगीमा, हार पाएँ।
एक त प्रड्युसरै हो, त्यो बिटको पनि डेन्जर होइन, अनि प्लस लाइक त्यही हिसाबको उसले आफ्नो ऊ पनि बिल्डअप पनि हानिरहेको छ, लिरिक्स पनि बिस्तारै ग्रो हुँदै गइरहेछ भोकल्ली। Nice nice.
मनभित्र गुम्सेर बसेको मेघ, फुटेर बाढी चाहिँ बगेको लेक। कला यो बिक्दैन कागजको नोटले, आफ्नै खुबीले बनेको एक। धेरैचोटि हार पाएँ मैले मेरो जिन्दगीमा, हार पाए पनि अझै हरेक दिन कटिरा। समय चलिरहेछ थाहा छ तर दिन गनिरा, मनमा आत्मविश्वास हरेक दिन बढिरा। परिश्रम गरिआएको मनी दिन अनि रात, सफलता ढिला भए पनि हुन्न निराश। त्यस्तो गीत लेखेको छैन मैले अर्थ बिना, सायद भइरहेको छु नखोलेको बन्द किताब। उमेर निराश, त्यस्तो गीत लेखेको छैन मैले अर्थ बिना, सायद भइरहेको छु नखोलेको बन्द किताब।
गीत लेखेको छैन मैले अर्थ बिना,
पनि हुन्न निराश, त्यस्तो गीत लेखेको छैन मैले अर्थ बिना, सायद भइरहेको छु नखोलेको बन्द किताब।
अर्थ बिना सायद भइरहेको छु नखोलेको बन्द किताब। सो लाइक जुनसुकै मैले गीत लेख्छु त्यसमा एउटा अर्थ चाहिँ हुन्छ होइन, लाइक अर्थबिन चाहिँ म गीतहरू लेख्दिनँ, what I feel त्यही नै लेखिरहेको। अनि लाइक अब एक त म ओपन बुक पनि होइन, फेरि म क्लोज बुक हो, म आफ्नो भावनाहरू आफैसँग राख्ने मान्छे हो, खोलेर बस्दिनँ। बट फेरि त्यहाँदेखि अगाडि नै उसले हुन्छ नि काहीँ न काहीँ आफ्नो भावनाहरू कोरेर नै बसिरहेको भनेर पनि देखाएको छैन। Nice nice nice.
उमेर ढल्किँदैछ, सपना र भविष्य अल्झिँदैछ। सङ्गीत मात्र लेखी घर चल्दैन थाहा छ, अरू के गरौँ मन भड्किँदैछ। भन्नेलाई सजिलै छ, मुख मात्र चलाए के बदलिँदैन। कति दाजुभाइहरू यहाँ भड्किँदैछ, मनको शान्ति खोज्दा सास बल्झिँदैछ। कुर्दैछु पालो यहाँ म पनि, एक दिन त अवश्य आउनेछ। म जस्तो यात्री यहाँ छ कति, जितको त्यो गीत गुनगुनाउनेछ। लोभिन मन मेरो धनपट्टि, मेहनतले सब कुरा पाउनेछ। आत्मालाई राखेछु बन्दगी, अन्धकार दुनियाँमा उज्यालो छाउनेछ।
अनेस्टली मैले नोइसको I think lyrically really good writing यहाँ देखिरहेको छु। This is really nice lyrical. मैले अब नोइसलाई more of vibey track, gangster ट्र्याकहरू काइन्डमा देखिरहेको छु धेरै होइन, but this is more like मनबाट आइरहेको कुरा। अब डेफिनेटली उसले आर्टिस्टहरूले भनिराख्ने कुरा पनि हो होइन, म्युजिकले मात्र घर चलाउन त गाह्रो छ, बट म्युजिकली I think एकदमै गर्न खोजिरहेको र गरिरहेको फ्यु पिपुलहरूमध्येमा नोइस चाहिँ पर्छ। I have seen him work, उसको काम गर्ने तरिका देखाएको छु, उसको काम गर्ने शैली देखाएको छु, जुन हिसाबले ऊ हुन्छ नि एभ्री टाइम काम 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 बारे मात्रै सोचिरहेको हुन्छ, उसलाई त्यो रूपमा पनि देखाएको छु। So I really like that. अनि अनेस्टली नै भन्छु, I think अब त्यस्तरी डिटेलली उसलाई चिनेको त छैन, but what I have seen in surface अनि उसको वर्क पुट अन भएको देख्दाखेरि पनि हुन्छ नि, एउटा टाइममा धेरैजना मान्छेहरूसँग उसले वर्कै गरेर आयो, सो त्यो हेर्दाखेरि पनि is done a lot. So nice, एक त आइडिया पनि जेनेरेट गरेर हुन्छ। यहीँ भनौँ न, एउटा भिडियो बनाउन, एडिट गर्न, त्यसपछि बिट बनाउन, त्यसमा लिरिक्स लेख्न, अल that stuff एकदमै टाइम कन्ज्युमिङ कुरा हो। सो त्यसको लागि फ्री टाइम निकाल्न एकदम गाह्रो छ, एन्ड is doing that. म्युजिकबाटै नै म केही गर्छु भनेर गरिरहेको मान्छे हो। So a big shout out to him, a big shout out to him.
मेहनतले सब कुरा पाउनेछ, आत्मालाई राखेछु बन्दगी, अन्धकार दुनियाँमा उज्यालो छाउनेछ।
आत्मालाई राखेको छु बन्दगी, अन्धकार जीवनमा उज्यालो छाउनेछ।
Like definitely यो सेलिङ यसो डेभल जस्तो कुरा हो क्या होइन। लाइक हातमा राखि नै राख्नुपर्छ काहीँ बन्दगी, आफ्नो आशाहरू मार्नै पर्छ काइन्ड अफ होइन। त्यही हो, एक दिन एक दिन एक दिन राम्रो हुन्छ, होपफुलनेसको कारण हुन्छ, डेफिनेटली हुन्छ पनि, बी पोजिटिभ, त्यही हो।
बिजी हो लाइफमा चल्दैछ रेस, मिल्दैन टाइम नि गर्नलाई रेस, देखेका सपना गर्दैछु चेन्ज, जारी छ यात्रा भयो नि पेन, दिनलाई म छैन कसैलाई ब्लेम, आफ्नै कमाइले भर्दैछु पेट, सत्य कि झुट यो आँखामा हेर, म लेख्दिनँ झुट यो हातहरूले।
Yeah, they call me psycho. Yeah. कसैले विश्वासै गरेनन् गर्न खोज्दा तर गरी देखाए। भड्केर बाटो हिँड्दै थिए, समय खोज्दै थिए, घडी भेटाए। थाहा छैन मैले भड्केर बाटो हिँड्दै थिए, समय खोज्दै थिए, घडी भेटाए।
भड्केर बाटो हिँड्दै थिएँ, समय खोज्दै थिएँ, घडी भेटायो। That's deep होइन। लाइक म भड्केर अर्कै ठाउँमा हिँडिरहेको थिएँ, म समयको खोजीमा थिएँ, बट समयको रेलिभेन्ट कुरा चाहिँ भेटेँ। समय त भेट्न गाह्रो छ, बट घडी भेटेँ होइन। लाइक टाइम त आफ्नो ठाउँमा छैन, बट टाइमको रेलिभेन्ट कुराहरू भेटेँ।
खोज्दा तर गरी देखाए। भड्केर बाटो हिँड्दै थिए,
And in a way यो सेक्सन I think अलिकति पोजिटिभ छ मोर अफ then नोइसको सेक्सनभन्दा I guess. दाइले at the end of the day positiveness लिएर आउनुहुन्छ। अस्ति के अरे बाउलीसँग पनि he did that, अलि पोजिटिभ साइड देखाउनु भयो। अब यहाँ पनि I think त्यही हुँदै गइरहेछ जस्तो होइन। लाइक अब जे कुरा खोजिरहेको थिएँ I found something relevant to it भनेको होइन।
समय खोज्दै थिए, घडी भेटाए। थाहा छैन मैले के पाएँ, जे जति पाएँ सब आफै कमाएँ। झुप्रोने भयो नि ठिकै छ, जे जति छ सबै आफै बनाए। बिर्सिन मेरा ती दुःखका दिनहरू, एक्लै रोएर म बस्दिन्थेँ प्राय। मर्दिन मन लाग्थ्यो कहिलेकाहीँ, तर म हार मान्दिनँ भनी मनलाई सम्झाए। थिएन उपाय, थियो मात्र आँट, दिनहरू धमिलो अनिदो रात, जुनहरू हेर्दै आफैसँग बात। त्यसपछि बिहान शुभ प्रभात, नयाँ दिनहरूसँग नयाँ सोचहरू आउँथ्यो, नयाँ सोचहरूसँग नयाँ जोसहरू आउँथ्यो, नयाँ बोझहरू आउँथ्यो, नयाँ दोषहरू आउँथ्यो। फेरि यस्तो पाराले मेरो मन कराउँथ्यो, तर गलती लेखेनन्।
ओके, एउटा कुरा दामी लाग्यो के भन्दाखेरि दाइले फ्लो स्विचहरू गर्न थाल्नु भएको छ आजकल, which is really nice. नभए दाइको युजली एउटै टेम्पोमा एउटै काइन्ड अफ फ्लोहरू हुन्थ्यो होइन, बट राइट now दाइले त्यो I don't know experiment automatically भइरहेको हो कि केटाहरूसँग बसेर भइरहेको हो होइन, but that's a very positive change, that's a very positive change. दामी लाग्यो त्यो फ्लो स्विच काइन्ड अफ पनि गर्नुभएको छ यसमा। एन्ड या नै पोजिटिभ, मैले भने जस्तो अगाडि पोजिटिभ वेमै जानुभएको छैन। अब लाइक जेसुकै होस् झोपडी होस्, त्यो मेरो मिहिनेतले गरेको काम हो। म हुन्छ नि एउटा डार्क स्टेजमा भएको मान्छे अब त्यहाँबाट बाहिर निस्केर अलिकति राम्रोमा छु होइन। लाइक आफूले आफ्नो लाइफमा पोजिटिभनेस ल्याइरहेको छु, and that's a big deal.
बिहान शुभ प्रभात, नयाँ दिनहरूसँग नयाँ सोचहरू आउँथ्यो, नयाँ सोचहरूसँग नयाँ जोसहरू आउँथ्यो, नयाँ बोझहरू आउँथ्यो, नयाँ दोषहरू आउँथ्यो। फेरि यस्तो पाराले मेरो मन कराउँथ्यो, तर गलती लेखेनन् हातले, विश्वास नलागे ती मसीलाई सोध। रोएका थिए ती पाना नि पानाले कलमलाई दिँदै थियो दोष। एक फेरि यस्तो पाराले मेरो मन कराउँथ्यो, तर गलती लेखेनन् हातले, विश्वास नलागे ती मसीलाई सोध।
गलती लेखेनन् यी हातले, विश्वास नलागे मसीलाई सोध होइन।
रोएका थिए ती पाना नि पानाले कलमलाई दिँदै थियो दोष।
गलत कुरा कहिले पनि लेखिनँ, I have always written right होइन। म सही नै कुरा गरेर बस्छ, कहिले गलत काम त्यसरी गरेर हिँड्न। एन्ड then like if त्यो कुराको विश्वास लाग्दैन भने मैले किताबमा लेखेको छु होइन। अनि किताबले पनि कहिलेकाहीँ कलमलाई दोष दिन्थ्यो कति लेखेको भनेर। सो एउटा राइटर्सको one of the best thing भनौँ न होइन।
एक दिन त हुन्छ नि भनेर गरेको कहिले नि छोड्दिनँ बिचमा। अहिले त सब कुरा ठिक छ, पहिला चाहिँ दिनदिनै हिँड्थेँ म ठिसमा। हिँडेको बाटोले बिर्सेछ त्यसैले होला म भड्किए रिसमा। हारेर जितेको मान्छे हुँ म पनि, हेर्छु ल को आउँछ भिड्न।
बिजी हो लाइफमा चल्दैछ रेस, मिल्दैन टाइम नि गर्नलाई रेस, देखेका सपना गर्दैछु चेन्ज, जारी छ यात्रा भयो नि पेन, दिनलाई म छैन कसैलाई ब्लेम, आफ्नै कमाइले भर्दैछु पेट, सत्य कि झुट यो आँखामा हेर, म लेख्दिनँ झुट यो हातहरूले।
Nice, that's a really nice track man. Wait, यो त भिएफएक्सै होला, बट कसले गर्यो? इफ नोइसले यो पनि गरे हो भने ड्याम र, because त्यो चलाउनु त दिएन होला हौ अभियसली, किनभने त्यो फ्रेम पनि डिफ्रेन्ट छ, फ्रेम रेटै डिफ्रेन्ट छ, फ्रेम रेटै डिफ्रेन्ट छ है। यो त चला हो। ए भाइ कैसे हम यहाँ पर पहुँच गए? पीछे देख, पीछे तो देखो।
ओके, यसमा मलाई हेर्न मन लागेको के थियो भन्दाखेरि सबै एडिट उसले नै हो। ओके, सर्ट मात्र बाई अमित वाइबा। नाइस यार, nice. Shout out to Noist man, everything बवाल आयो, म त बवाल आयो। I mean नोइस्टको राइटिङ वाइज यहाँ डिफ्रेन्ट देख्न पाएँ मैले, अनि साइको दाइको बिटमा फ्लो स्विचहरू डिफ्रेन्ट देख्न पाएँ, which is really यो पोजिटिभ चेन्ज। बब्बाल आयो त्यो कुरा चाहिँ। Overall really enjoyed it. If I have to rate it, I'll give it 4.5 out of 5. Enjoyed this a lot. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye bye.